Hello, welcome back to my channel. के छ खबर सुन्नुहुन्छ? आज फेरि म निस्केछु बाहिर। हाम्रो यहाँ पछाडि हेरेर थाहा हुन्छ होला, मार्केटतिर आएको छु हेर्नलाई। होप हजुरहरूले हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा छ। म चाहिँ आफूले सुज हेर्न आएको, सुज जुत्ता कस्तो कस्तो रहेछ यार। जुत्ता त केटीहरूको जस्तो छ त यार है। अब छोरा मान्छेको चाहिँ कता हो? डिजाइन त बहुत सही छ। एमनीहरूले लाउने जस्तो लुगा छ त यार। टी सर्टहरू राम्रो राम्रो रहेछ। आर्मी ड्रेस बच्चाको कस्तो क्युट, कस्तो क्युट के बच्चा। यो चाहिँ छोरी मान्छेको फ्रक राम्रो देखिएन कि आर्मी चाहिँ। के के हो के के हो बाफ्रे, कति थियो। क्रोसेट जस्तो छ तलमाथिको। जुत्ता हेरेको मलाई मन नै परेन। अब म थर्मस हेर्छु आफूलाई चिया राख्ने। बहुत महँगो छ कि तातो हुने, चिसो हुने, कुल हुने होइन। यो सबै थर्मसहरू हो। कुनै 17 रियाल, कुनै 11 रियाल, कुनै 5 रियालको छ। राम्रै खाले लग्नु पर्ला भनेर सोचेको, हेरौँ। स्पेसल गर्ल्सहरूको लागि क्रिमहरू अफरमा रहेछ आज। यो भिटामिन सी अनि पर्पल पोन्ड्सको रहेछ। त्यसपछि ओलेको यो चाहिँ के रहेछ, इभलाइनको रहेछ। इभलाइन वाइट महँगो छ यार। युपी लोरियलको रहेछ। Olay Pond's glow and lovely hydro glow रहेछ, ग्लो एन्ड लभलीको रहेछ। फेयर एन्ड लभली यो त इन्डियन ब्रान्ड रहेछ ल। गार्नियरको यो सिरम रहेछ, गार्नियरको के यो चाहिँ कुन क्रिम रहेछ, बेबी ए अरबीमा लेखेर छ vitamin C dry cream extra cream bright भनेर लेखेको छ। कुन कम्पनी रहेछ? स्पेसल गर्ल्सहरूको लागि एकदमै अफर छ आज। के गर्नु, अझै घर जाने बेला भएको छैन। लिम भने पनि ओले चाहिँ मेरो कसले युज गर्छ यार। ओलेको चाहिँ एकदम राम्रो छ र लोरियलको पनि राम्रो छ अहिलेको क्रिमहरू। मार्केटमा मेरो लुगा लगाइ हेरेको देखेर पाखे भन्ला र मलाई। अब के गर्नु, ड्रेस नलगाई बाहिर निस्किन नपाउने किन? अहिले हाम्रो कम्पनीको रुल के छ, अहिले जुन साउदी, कतार, दुबईमा चलिरहेछ नि प्रब्लम, त्यसले गर्दाखेरि यदि माथिबाट केही खस्यो भने पनि ड्रेस लगाएको छ भने यो मेरो कम्पनीको मान्छे हो भनेर चिन्नलाई हो कि भनेर भन्दै थियो अस्ति के। अनि ड्रेस लगाएर चाहिँ बाहिर जानुपर्ने भयो के। अनि लुगा अब पाखे जस्तो लगाएर हिँडिरहेको छु म चाहिँ लुगा। अब यस्तो यस्तो कुराहरू अफर दिन्छ, स्ट्यान्डर, प्यान, ओपनर, के के हो के के हो साला, मासु काट्ने कट्टा, ड्राई काउलीहरू हुन्, ड्राई ब्रोकली काउली के के हुन् यिनीहरू। 699मा रहेछ मसरुम, एउटा लैजानु पर्यो आज मसरुम। मसरुम खाइदिनुपर्छ आज। 11 रियालको खुर्सानी त्यत्रो। 11 रियाल भनेको नेपालको कति भयो थाहा छ? 200-300 रियाल भयो कि 300 रुपियाँ भयो क्या यार। नेपालको 80 खुर्सानी हो, 400 रियाल पुग्छ।
ए 400 रुपियाँ नेपालको। नेपालमा यदि 400को खुर्सानी ल्यायो भने एक झौवा आउँछ होला। छ नेपालको 500। डाँठ बिनाको, दुध बिनाको मकै नेपालको 500 परिरहेको छ है। अब यसको के खाने हो घोगा? स्टोर गाडी पनि अफरमा छ है, स्टोर गाडी, स्टोर गाडी, तर मलाई त्यति मन पर्दैन स्टोर गाडी। फिलफिल हिन्दी भनेर छ कि इन्डियाको खुर्सानी हो। अनि त्यतिलाई 10.5 11 रियाल, 11 रियाल भनेको नेपालको 400 कति रुपियाँ पुगिरहेछ 39 रेटले गर्दाखेरि। अब 400 रुपियाँको नेपालमा खुर्सानी लियो भने एक झौवा आउँछ होला खुर्सानी। घन्टा त रहेछ। तर साथीलाई मासु खान मन लाग्यो अरे, फोन गर्नुभएको थियो, चिकन विङ्स छ भने लिएर आऊ रे, अफर छ भने। हेर्नु पऱ्यो चिकन सेक्सनतिर, यदि छ भने लिएर जानु पऱ्यो मासु। यिनीहरू पुरै मासु सेक्सनको त के मासु खान मन लाग्यो साथीलाई, अस्ति भर्खर खाएको जस्तो लाग्छ। कुन चिकन विङ्स लैजाउँ यार, यो अलिक फ्रेस हुन्छ जस्तो लाग्छ होइन। यो विङ्स नै हो के मिक्स पार्ट रहेछ, chicken mix part. I don't like chicken mix part. This is also mix part. Wings किधर है? Wings, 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 wing. Wing, this is chicken wings. Alright. Chicken wings with inta chicken wings होइन। त्यसपछि 450 ग्राम 5.75 रियाल, आधा किलोभन्दा अलिक कम छ। लागि चाहिँ दुईवटा टमाटर पनि लिनुपर्छ, किनभने यो विङ्समा चाहिँ धेरै त्यो जुसी जुसी हुँदैन कि, यसको लागि चाहिँ टमाटर लिनुपर्छ। टमाटर नहालिकन अलि ग्रेभी बन्दैन के, ग्रेभी। कसम यार, छोरा मान्छे जुन बच्चा पाएको आमाको पेटको जस्तो भ्यात्त परेर झुन्डेको छोरा मान्छेको पेट र यस्तो नराम्रो देखिँदो रहेछ। अहिले भर्खर एउटा अरेबियन पर्सनको हेरेको, उभिरहेको थियो कि, पुरै भुँडी तल पुरै भ्यात्त झुन्डेर के, बुढो मान्छेको चेस्ट झुन्डे जस्तो। छोरा मान्छेको अलिक हेल्दी त हेल्दी फिटनेस। छोरा मान्छे अलि हेल्दी ठिकै हो, तर फिट एन्ड फाइन हुनुपर्छ कि। पुरा लत्रक्क भुँडी झुन्डेको, गाला झुन्डेको चाहिँ राम्रो नदेखिने।